घरमा आउनु थियो आज पाहुना, त्यसैले बिहान उठेर जुन बिहान गर्ने बेसिक कामहरू चाहिँ प्रायः जस्तो सकिसकेकी थिएँ। अब थियो खालि पकाइ बनाइको काम र त्यसैले म चाहिँ पाकघरमा आइपुगिसकेकी छु। अघिल्लो दिन घरमा पञ्चोली पूजा थियो। घरमा केही कार्य हुँदाखेरि चाहिँ कति गलिन्छ र त्यो थकावट चाहिँ मेरो मुखमा देखिरहेको थियो। आँखाहरू पनि पुरा स्वेलिङ भयो जस्तो लागिरहेको थियो आफू आफूलाई नै। र अहिले चाहिँ म यता प्याज लसुन केलाउन भनेर बसिसकेकी छु। अब अघिल्लो दिन घरमा पञ्चोली पूजा थियो। पञ्चोली पूजामा अब हाम्रो धेरैवटा चिजहरू बलि दिनुहुन्छ। अब भन्दाखेरि धेरैजनाले नेगेटिभ पनि लिनुहुन्छ होला, तर के गर्नु भन्नु त, पहिल्यैदेखिबाट चलाएर ल्याउनु भएको नियम अरे, त्यही चिजलाई कन्टिन्यू गरिराख्नु भएको छ बाबाले। र हिजो चाहिँ हाँस कुखुराहरूको सबै थोकको थियो। अब हिजो चाहिँ पकाइ भएन, पकाइ भएन भन्दा पनि अलिअलि पकाइरहेको थिएँ र जो पाहुना आउनु थिएछ आज भनेर चाहिँ मैले उहाँहरूकै लागि भनेर यो राखिदिएकी थिएँ हाँस र कुखुराको मासु चाहिँ। र त्यसैले अहिले चाहिँ म यता पहिले फर्स्ट कुखुराको मासु बनाउनु पर्यो भनेर चाहिँ यता आगोमा मैले कराई पनि बसाइसकेकी थिएँ। प्याज अनि त्यसपछि तेजपत्ताहरू हालेँ। जिरा चाहिँ पहिले फुराउने गर्थेँ, आज चाहिँ जिरा फुराउन बिर्सेछु र फेरि लास्टमा माथिबाट हालिदिँदैछु। र अब तपाईँलाई थाहै छ पकाइ बनाइको काम त म आगामै गर्छु भनेर, सब्जीहरू चाहिँ म आगामै पकाउँछु। झन् माछा मासु हुँदा त आगामै पकाउने मन लाग्छ।
अब पकाइ बनाइ गरिसक्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु गाइस। अब यहाँ भिडियो बनाएर पकाउन थाल्यो भने ढिलो हुन्छ, फेरि पाहुनाहरू आएर पनि फर्किने अरे नि त, त्यो लागि छिटो छिटो गरेर पकाइहाल्छु ल। पाहुना को तपाईँहरूलाई म भन्छु एकछिनमा।
र अहिले चाहिँ मैले यता कुखुराको मासु पनि पकाइसकेकी छु। कुखुराको मासुको चाहिँ अलिकति भुटुवा पनि निकालेँ, सबैमा झोल हाल्न राम्रो लाग्दैन नि त। र मैले चाहिँ आज दालहरू बनाइनँ, कुखुराको मासुमै झोल हाल्छु भनेर, किनभने लोकल कुखुरामा झोलै राम्रो हुन्छ नि त। त्यही लागि यता मैले झोल पनि हालिसकेको छु, बेसी पनि झोल हालिनँ, ठिक्क हालेकी छु। र कुखुराको मासु बनिसकेको बादमा भित्रदेखिबाट छोरीले बोलाएको बोलाइ थिए चुल कोल्न नै। छोरीले चाहिँ नुहाइधुवाइ गरेर भित्र आइसकेकी रहेछ र यता छोरीको चुल बाँधिन भनेर चाहिँ म यता बसिसकेकी छु। आज अब स्कुल पनि बन्द थियो। स्कुल बन्द भएको दिन त अब खेल्नलाई त रेडी भइगयो नि, खेल्न जाने अरे कतातिर, त्यही भएर मलाई चुल बाँधिदिनु भनिन्। र यता भान्जी चाहिँ आएर रोकिराखेकी थिइन् खेल्नको लागि र दुईजनाले यता क्रिम दलदल पारिराखेका थिए। म चाहिँ फेरि गएँ बाहिरतिर। बाहिर पाहुना आइपुग्नु भएछ। जुन पाहुना आउनुहुँदैछ भनेर भनिराखेकी थिएँ नि, उहाँहरू पाहुना त होइन हुन त, र पनि दिदी र काका आइपुग्नु भएछ ठिक्क। र यता दुध ल्याइदिनु भएको छ, दुध पनि गरम गरेँ। त्यसपछि मेरो आगो खाली थियो, त्यो आगो खाली भएको जग्गामा चाहिँ लगेर फेरि मैले कराई बसाएँ। अब मलाई पकाउन थियो यहाँनिर हाँसको मासु। कुखुराको मासु त मैले बनाएर रेडी गरिसकेकी थिएँ र जो आज स्पेसल गेस्ट आउनुहुँदैछ नि उहाँहरूलाई चाहिँ हाँसको मासु साह्रो मनपर्छ, त्यही लागि मजाले बनाउँछु भनेर चाहिँ म सोचिरहेको थिएँ। त्यति बिचमै मम्मीले चाहिँ काका र दिदीलाई चिया बनाएर दिनुभयो र भात पनि खाएर जानु भनेर चाहिँ काकालाई र दिदीलाई खाना पनि दिउँ। र म चाहिँ यता हाँसको मासु बनाउन भनेर सबै थोक रेडी गरिरहेको थिएँ र यता पकाइरहेको थिएँ। सोचेकी थिएँ हजुरहरूलाई राम्रोसँगले रेसिपी पनि दिन्छु भनेर, तर भ्याइ नभ्याइ पऱ्यो। त्यतिखेरै काकालाई र दिदीलाई पनि भात दिने बेला भयो नि त, त्यतिकै भएर भिडियो चाहिँ बनाउने बिर्सेछु र यता मैले हाँसको मासु पनि बनाएर रेडी गरिसकेको थिएँ।
अब बेटा, अस्ति बिहु खेल्न आउनेले के भने अरे, हरि बुढा भने अरे, के भने अरे, सुन त।
हरि बुढा, कृष्ण बुढा।
तिमीले चाहिँ के भने, किन हरि बुढा भनेका मम्मा, कृष्ण बुढा भन्नु पर्थ्यो भने कि हो, के भन्नु पर्थ्यो अरे?
कृष्ण बुढा।
के हो?
दिमागमा पनि के के कुराहरू खेलिरहेको छ पनि नानीको। र खानापिना सबै थोक बनाइसकेको बादमा चाहिँ हामी पाहुनाको वेट गरेर बसिरहेको थियौँ, आउनलाई अलिक ढिलो गर्नुभयो नि। र फाइनली अहिले चाहिँ आइ पनि सक्नुभएको छ।
मिस्टु, मिस्टु, आम्मो, को आयो? हकलौँ न त नि, छिटो आउनु, हकलौँ न त नि, छिटो आउनु न त नि, निन्द्रामै हुनुहुन्छ? हक गर्ने। खै त, हक, छिटो छिटो छिटो। आम्मो।
मलाई, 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 मलाई,
उता उता चाहिँ उहाँ गर्न उजा। ए लु आउनु न, welcome. ओ मेरो काली पुको, मेरो सानो मान्छे हो यो। चुमु माइजूलाई, चुमु माइजूलाई, चुमु। यता यता को आएछ उहाँलाई त, को को हुनुहुन्छ उहाँलाई देख्यौ? नमस्ते गर्दो सबैलाई, राधे राधे गर छिटो, राधे राधे गर न।
मामा दिनु न एकछिन। दिदीलाई छ।
ओ नाम नमान्नु पनि परेन यहाँ अरे। ए देखिस् नि, माइजूसँगै झुन्डिन्छ नि, माइजूको प्यारी हो नि त यी।
पाहुना पनि आइपुगिसक्नु भएको छ। पाहुना आउने बित्तिकै चाहिँ म यता भुटुवाहरू टेस्ट गराइराखेकी थिएँ। हाम्रो घरमा चाहिँ पञ्चोली पूजा ठुलो गर्नुहुन्छ र सबैजनालाई बोलाउनु भएको हुन्छ र बुनुहरूलाई पनि बोलाउनु भएको थियो, तर बुनुहरूको त्यस्तै केही समस्या हुनाले गर्दा आउन पाउनु भएन। त्यही लागि पञ्चोली पूजाको भोलिपल्टको दिन आइपुग्नु भएको थियो। र यता मैले चाहिँ सबै खानाहरू पनि रेडी गरेर राखेकी थिएँ र बुनुहरूलाई पहिले फर्स्ट भुटुवाहरू टेस्ट गराइरहेको थिएँ। पहिले हाँसको मासु, फेरि कुखुराको भुटुवा, त्यो अब धेरै थोक बनाएको थियो नि त, अनि त्यही अघिल्लो दिनको पनि रक्ती बुढीहरू बाँचेको थियो, त्यो सबै बुटबाट गरेर मैले बुनुहरूलाई दिइराखेकी थिएँ र आफ्नो लागि चाहिँ भात लिएर बसेकी थिएँ। कस्तो भोक लागिरहेको थियो। अब अघिल्लो दिन मैले दिउँसो भात खाएँ, अब राति पनि भात खान्न नि त, धेरै भोक लाग्नाले गर्दा चाहिँ म भात खान्छु, बुनुहरू चाहिँ भुटुवा खानु भनेर चाहिँ उता मैले सबैजनालाई खानाहरू पनि दिएँ।
चक्लेट खाएर गति।
बाई गरिदेऊ, बाई।
माइजूलाई फ्लाइङ किस गरिदेऊ। म कति राम्री भन, म कति राम्री भन।
ढाडे बिरामी।
जन्मिन बेर न हुर्किन बेर भन्छ नि, त्यस्तै हिजो अस्ति जन्मे जस्तो लाग्छ। अहिले बोली हेर्नु न, पुरा ट्याउँ ट्याउँ बोल्ने भएकी छिन्। र भान्जीसँगै अगाडि पछाडि म चाहिँ घुमिरहेकी हुन्छु, यो त्यो सोधिरहेकी हुन्छु। र खानापिना खाएर हामी चाहिँ सबैजना एकछिन गफ गरेर बसिरहेको थियौँ आँगनमा।
मिस्टी,
हजुर।
मिस्टी खै, मिस्टी खै मेरी?
यी भन, यी।
ए मिस्टी खै?
होइन त्यहाँ।
अँ छिछि त्यो होइन।
भात खाइसकेको बादमा चाहिँ आँगनमै बसेर गफ गर्दा गर्दै साँझै पर्न आँटिसकेको थियो। र अब चाहिँ बुनुहरूको जाने बेला पनि भयो र जाने बेलामा च्यासा पकाएर दिए सबैलाई।
मलाई छोडेर जान आँटी, किनभने म बोल्दिनँ। जाऊ, मलाई छोडेर जान, मलाई छोडेर नजाऊ न, नजाऊ न मलाई छोडेर। मलाई चाहिँ माया पनि गर्दिनन्। मलाई छोडेर नजाऊ न, मलाई हग गरिदेऊ न। अनि माइजू भनिदेऊ न। हजुर माइजू, हजुर त्यहाँ के गर्नु माइजू भनिदेऊ न एकबार। नजाम न भनिदेऊ न पापालाई, नजाम न भनिदेऊ न, जान्न जान्न भनिदेऊ न।
नजाने।
जान्न भनिदेऊ न, नजाम न, माइजूसँगै बसौँ भनिदेऊ न। कस्तो अरे बाबा? हँ, कस्तो अब एकछिन सानो। हँ, बाई बाई बाई। बाई।
12 बजी पुग्यो के अरे तपाईँको 4 घन्टा त्यतै गइहाल्छ। फेरि फ्लाइटको लागि रोक्यो, अनि फ्लाइटमा उठ्यो पुग्यो, त्यो 2 घन्टा जति गइहाल्छ। 2 घन्टा फेरि त्यहाँबाट फेरि लाग्दाखेरि त्यो 8-9 घन्टा जान्छ।
जान निस्किसक्नु भएको छ, बाइकमा पनि बसिसक्नु भएको छ, तर हाम्रो चाहिँ भने गफ पनि सकेको छैन। अब कहिले पनि बुनु र ज्वाइँ आउँदाखेरि चाहिँ बस्दै आउनुहुन्छ, आउने बित्तिकै यसरी खानापिना खाएर जाने चाहिँ कहिले गर्नु नथ्यो। तर यसपालि जाँदा चाहिँ नराम्रो लागिरहेको थियो, पुरै पाहुना जस्तो खालको लागिरहेको थियो र गफ पनि हाम्रो सकेकै थिएन, मजाले बसेर गफ पनि गर्न पाइएन जस्तो लाग्दै थियो। तर के गर्नु होइन, जानै पर्यो। अब उहाँहरूको पनि घरमा केही समस्या छ, त्यही लागि अब जानै पर्ने भन्ने खालको कुरा गर्ले चाहिँ अनि जानु भनेर अनि यता पठाइसकेका छौँ। र यता भान्जीलाई पनि बाई भनेर, ज्वाइँ बुनु सबैलाई बाई भनेर पनि अहिले बिदा भइसक्नु भएको छ। बुनु ज्वाइँ बिदा भइसकेको बादमा मैले थालेँ भिडियो एडिट गर्न। भिडियो एडिटहरू गरेँ, भिडियो पोस्ट पनि गरेर अहिले चाहिँ जितु दिदी घरदेखिबाट हातमा यता पानी जस्तो देख्नुहुँदैछ होला, यो चाहिँ भिनेगार हो, अचारमा हाल्न भनेर ल्याएकी। मासु अलिकति बाँचेको थियो, अनि यही बाँचेको मासुलाई किन फ्याँक्नु भनेर चाहिँ यसको मैले अचारै हालिदिएँ। र अचार हालिदिएको रेसिपी देखाउँछु भनेर सोचेकी थिएँ, तर भिडियो पोस्ट गर्न भनेर फोन बाहिर राख्नाले गर्दा मैले हजुरहरूलाई देखाउन पाइनँ। र अब मासु पनि बाँचिरहेको थियो, किन फ्याँक्नु भनेर चाहिँ मैले अचार हालिदिएँ। अब फेरि भोलिपल्टको दिन सोमबार मङ्गलबार परेको थियो, सोमबार मङ्गलबार अब माछा मासु चल्दैन, त्यही लागि आजै सबै थोक सक्नुपर्ने थियो र यता मम्मीले सबै थोक निकालेर पकाइ बनाइ गरिराख्नु भएको थियो। र मैले अचार हाल्दा मम्मीले सबै पकाइ बनाइ पनि गर्नुभयो र खाना बस्नुभयो मम्मीहरू। म चाहिँ गएँ फेरि जितु दिदी घरमा सब्जी पुऱ्याउन भनेर, अलिकति सब्जी बाँचेको थियो अनि त्यो सब्जी पुऱ्याउन भनेर चाहिँ म जितु दिदी घरमा गएँ। सब्जी पुऱ्याएर आएर चाहिँ भाँडाहरू मोल्न थियो र त्यो भाँडाहरू मोलमाल गरिसकेको बादमा भित्र रुममा जाँदाखेरि म छोरीलाई देखेर छक्क परेँ। आफ्नो ड्रेस आफै चेन्ज गरिछिन्, त्यसपछि भएन बिस्तारा धरी टकटकाइराखेकी रहेछन्। आज तपाईँ दिनभरि काम गरेर गल्नु भएको छ, त्यसैले तपाईँलाई हेल्प गरेँ कि मम्मा भनेर यता मलाई हेल्प गरिराखेकी अरे मेरी छोरीले चाहिँ। कति समझदार छिन् मेरी छोरी। र हुन्छ गाइस, आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो के लाग्यो जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।